रहेछन् चिल्ला गाडीमा खसरा सडक, जो 5 वर्ष पहिले एक वर्षभित्र कालो पत्रे हुनेवाला थिए। के यही हो सुशासन? जनतालाई जमानादेखि जमानासम्म जहिले पनि जोगी बनाउने, जनतालाई जमानादेखि जमानासम्म जहिले पनि जोगी बनाउने, जब चुनाव आउँछ तब जनतालाई केही रकम दान दिने अनि चुनाव जित्ने, के यही हो समृद्धि? थाहा छैन, थाहा छैन देशले नेता चिनेन या नेताले देश। थाहा छैन देशले नेता चिनेन या नेताले देश। राम्रो सम्भावना बोकेका नेताहरू भावनामै झुके, कति झुके पैसाको अगाडि, कति पैसाको। थाहा छैन देशले नेता चिनेन या नेताले देश। राम्रो सम्भावना बोकेका नेताहरू भावनामै झुके, कति झुके पैसाको अगाडि, कति पैसाको, र बेचे आमा समान देश, यो सोच्दै नसोच। जननी जन्मभूमिश्च स्वर्गद्वापी गरिएसी समृद्धिका आधारहरूलाई धार लगाएर नयाँ आकार दिनु छ। जननी जन्मभूमिश्च स्वर्गद्वापी गरिएसी समृद्धिका आधारहरूलाई धार लगाएर नयाँ आकार दिनु छ। जुन समृद्धिको सपना चाँडो साकार होस्, हे प्रभु कोही आइदेऊ झकझगाइदेऊ र बताइदेऊ। हे प्रभु कोही आइदेऊ झकझगाइदेऊ र बताइदेऊ। छिमेकी राष्ट्रलाई सहयोगका नाममा भिख मागेर स्वाधीन र स्वाभिमानी नेपाली भनेर गर्व गर्नु बेकार छ, हो बेकार छ। वफादार भन्ने बित्तिकै कुकुर सम्झन्छु, वफादार भन्ने बित्तिकै कुकुर सम्झन्छु, कुकुर भन्ने बित्तिकै नेता सम्झन्छु। फरक यति छ, कुकुर घरप्रति वफादार छ, नेता छिमेकी राष्ट्रप्रति। मलाई अचम्म लाग्छ कि हामी चोर हौँ भन्दा जनताले भनेपछि होइन भन्दै स्पष्टीकरण दिनु लाजमर्दो हो। तर नेतामा अलिकति पनि लाज शरम देखिएन, देखियोस् पनि कसरी, देखिनलाई पहिला हुनु पनि पर्यो नि। हाम्रो देशमा केही बनेकै हुँदैन, हाम्रो देशमा केही बनेकै हुँदैन, उद्घाटन सम्पन्न भइसक्छ। भ्रष्टाचारी नै भ्रष्टाचारको विरोधमा उत्रन्छ, विरोधपछि फेरि भ्रष्टाचारमै फर्कन्छ। हिजो आज चुनावको चहल पहल व्यापक छ, चोक चोकमा बैठक, चोक चोकमा सभा छन्। हिजो आज चुनावको व्यापक चहल पहल छ, चोक चोकमा बैठक, चोक चोकमा सभा छन्। चौतारादेखि चिया पसलसम्म जहाँ पनि चुनावकै कुरा, फलानु पार्टीले आर्थिक सहयोग गरेको छ, फलानु यति वर्षदेखि पार्टीमा क्रियाशील छ, फलानुको पुँजी यति छ, तिलानो मेयर भइसक्यो, अब मेयर सरकारमा उठाउनुपर्छ, फलानु यस्तो तिलानो उस्तो, व्यक्तिवाद र पार्टीवादकै कुरा छन्। समृद्धि र सुशासन त घोषणापत्रमा मात्रै छ। देशका अनमोल पक्षहरू गन्जागोल छन्, कसैको परवाह छैन जनताको। देशका अनमोल पक्षहरू गन्जागोल छन्, परवाह छैन जनताको कसैलाई। बाटो र भ्यू टावरले मात्रै देश बन्दैन हजुर, बाटो र भ्यू टावरले मात्रै देश बन्दैन हजुर। प्रत्येक जनताको ओठमा मुस्कान ल्याउन सक्नुपर्छ। नेताज्यू भ्यू टावर त बनाउनु भयो, अब निहाल्नुहोस् देशको अवस्था कस्तो छ। नेताज्यू भ्यू टावर त बनाउनु भयो, अब निहाल्नुहोस् देशको अवस्था कस्तो छ। देश 20 वर्ष पछाडि छ, अब देशलाई सिँगार्ने वा बिगार्ने सबै हाम्रो हातमा छ। त्यसैले हाम्रो होइन राम्रो रोजौँ। हस्त, धन्यवाद, नमस्कार।